आज मेरीबुङ सार्वजनिक भवनमा ग्राम पंचायत स्तरीय जीटीए आइडल प्रतियोगिताको पहिलो अडिसन कार्यक्रम सम्पन्न भयो। यस दिन सभासद सन्दीप छेत्री, सुकिया समिति चेयरम्यान सोनाम डोमा डुक्पा, मेरीबुङ ग्राम पंचायत प्रधान सनी तामाङ, चुङथुङ लेजाहिल ग्राम पंचायत प्रधान अनिता तामाङ, समिति कर्माध्यक्ष अरुण छेत्री, वार्ड सदस्य ममता थापा आदि उपस्थित थिए। सचिन प्रधानद्वारा सञ्चालित कार्यक्रममा 30 जनाले अंशग्रहण गरेका थिए भने फाइनल राउन्डको निम्ति 13 जना प्रतियोगीहरू चयन भए।
रिजल्ट आइसकेको छ। अब ज्यादा लामो समय नलिकन सोझै म यहाँहरूको नाम भन्दै जान्छु, सबैको नाम भन्छु। प्रशान्त राई भन्ने को हो? यहाँ कहाँ छ प्रशान्त राई? आज कस्तो लाग्दछ? सेलेक्ट हुन्छु जस्तो लागेको छ कि छैन? ला, सेलेक्ट हुन्छु जस्तो लागिरहेको छ। अब सेलेक्ट भएन भने चाहिँ के गर्ने त?
होइन, भएन भने पनि हजुरहरूको समक्षमा मेरो प्रस्तुति दिनु पाएँ। अनि स्पेसली हजुरहरू प्रायः प्रायः मभन्दा सानसानो भाइ बहिनीहरू छ।
हस्, ठिकै छ।
हजुर।
मैले अघि भनिहालेँ, you have given the best, you are the winner. You have given the best, even if you are not selected, you are the winner. तर you are selected. So उसलाई शुभकामना दिँदै एउटा खदा अर्पण गरेर उहाँलाई हामी अर्को राउन्डको निम्ति शुभकामना दिनका निमित्त उहाँ हाम्रो वैभव हुनुहुन्छ। Okay, you can leave the stage. You can leave the stage. तर अब सेलेक्ट भने चाहिँ मन नदुखाउनु है ल। कति छ है, तर you are selected. तर उहाँलाई पनि सनिम कार्कीकोली कसो टप 13मा जाने इच्छा छ? अनि आफूलाई चाहिँ कस्तो लाग्दैछ? अघि मैले के हो भनेको थिएँ सुरुमा, यो चाहिँ एउटा प्रतियोगिताको होइन, अनि सेलेक्ट भएन भने पनि म त दुख्दैन नि है, तर you have given your best thing, you are winner.
कोसिस गर्दैछु।
विशेष जीटीए आइडल चाहिँ अति सराहनीय यो पहल हो। विशेष हाम्रो दार्जिलिङ त एउटा कलाको खानी, हजुर, नेपाली साङ्गीतिक जगतमा दार्जिलिङले दिएको योगदानहरू सबैलाई विदितै छ र जस्तो यहाँ रुखै किन नहोस्, आर्थिक स्थितिले मान्छेलाई किन नचेप्टाओस्, तर प्रतिभा चाहिँ जहिले पनि यो दार्जिलिङ त उम्रिरहन्छ। अब यहाँबाट हामीले उदाहरणको निम्ति दिनुपर्दा गोपाल योन्जन, अरुणा लामा, अम्बर गुरुङ यस्ता थुप्रै छन्। अब यहाँ हाम्रो लिङ्गे, चुङथुङ, मारेबुङ, तामसाङ समष्टिमा हेर्नु हो भने आज यहाँ अति राम्रो प्रोग्राम भयो, अडिसन राम्रो भयो, नानीहरू अति प्रतिभाशाली थिए।
आज चाहिँ जीटीए आइडल यो पञ्चायत स्तरीय हामीले यहाँनिर गरेका थियौँ, किनभनेदेखिलाई धेरै प्रतियोगीहरूलाई एकैचोटि समष्टि स्तरीय गर्दाखेरि चाहिँ समय ज्यादा खाने हुनाले यो सल्लाह अनुसार चाहिँ पहिला यहाँबाट चाहिँ हामी यो हाम्रो समष्टिको नम्बर चाहिँ 13 भएकोले गर्दा यो प्रतियोगीहरूबाट 13 जनालाई चाहिँ हामीले लिएर अब अर्को हप्ता समष्टि स्तरीय गर्नेछौँ। र यहाँनिर आज हाम्रो
त्यो समष्टि स्तरीय चाहिँ अब कुन तारिक कुन ठाउँमा हुनेछ त्यो अलिकति जानकारी।
30 तारिक आउँदो आइतबार 30 तारिकको दिन तल बाह्रगोलाई कम्युनिटी हलमा चाहिँ यो कार्यक्रम आयोजना हुनेछ। अनि जहाँ के अरे हाम्रो निर्णायक मण्डली चाहिँ जीटीएका सूचना एवं संस्कृति विभागबाट नै दिनेछ। आजको हामीले प्रतिभाहरू हेर्दाखेरि चाहिँ हामीलाई हुन त अब यो चुङथुङ मारेबुङ तामसाङ समष्टि है, यो समष्टि पहिलादेखि एउटा कलाको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा मलिलो भूमि हो। यहाँनिर एउटा हाम्रो तल लिङ्गेमा जन्मनु भएको, जन्मग्रहण गर्नुभएको हाम्रो साहित्यकार के अरे पारिजात, उहाँ त अब हाम्रो नेपाली साहित्य जगतको त अब यता बङ्गालको हो भनेदेखिलाई रविन्द्रनाथ ट्यागोर जतिकै हो।
पारिजात।
र त्यस्तो त्यस्तो महान विभूतिहरूले जन्मग्रहण गरेको यो भूमि मलिलो छँदैछ।
अनि साहित्य अनि आफ्नो कला कल्चरलाई लिएर एउटा चुङथुङलाई अघि बढाउने काम गर्नुहुन्थ्यो है। अमर पूजा। अनि पहिला पहिला यस्ता कार्यक्रमले यहाँका मसिना मसिना भाइ बहिनीलाई उहाँहरूले डोराएर लानुहुन्थ्यो।